सबैलाई जय मसीह। वचनको लागि सबैजनालाई स्वागत गर्न चाहन्छु। मण्डली परिवार जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई हृदयबाट हामी स्वागत गर्न चाहन्छौँ। आज हामी परमेश्वरको वचन, हामी प्रेज एन्ड वर्सिपको बारेमा हामी हेर्नेछौँ, प्रशंसा र आराधनाको बारेमा। प्रशंसा र आराधना भन्ने शब्द एउटा फरक फरक शब्द हो र कतिखेर हामी गर्छौँ भन्ने कुरो हामीले छुट्याउनु जान्नुपर्छ। अनि जब हामीलाई छुट्याउँछौँ, त्यस पछाडि हामीलाई सहज हुन्छ कसरी परमेश्वरलाई हामी प्रशंसा गर्ने र कसरी हामी परमेश्वरलाई आराधना गर्ने। आराधना भन्ने शब्द एकदम घक शब्द हो, जुन शब्द चाहिँ एकजना एकजना मात्रलाई हामी दिन सक्छौँ। तर प्रशंसा भन्ने शब्द एउटा युनिभर्सल टर्म, एउटा ल्याङ्ग्वेजमा हामी प्रयोग गर्न सक्छौँ। प्रशंसा तपाईँले आफ्नो श्रीमतीको सुन्दरता हेरेर प्रशंसा गर्न सक्नुहुन्छ, आफ्नो छोराछोरीहरूको सुन्दरता हेरेर या कुनै पनि कुरा, सृष्टिको कुराहरू देखेर तपाईँले प्रशंसा गर्न सक्नुहुन्छ। ओहो, कति राम्रो, कति कति आहा मजाले तपाईँले भन्नु सक्नुहुन्छ। तर आराधना भन्ने कुराहरू चाहिँ हामीले कसैलाई हामी गर्न सक्दैनौँ, एकलौटी हामी परमेश्वरलाई मात्रै हामी गर्न सक्छौँ। त्यस कारणले गर्दा बाइबलले भन्छ, आराधना चाहिँ हामीले परमेश्वरलाई मात्र हामीले गर्न सक्छौँ। प्रशंसा र आराधना, वेल, तपाईँले मिक्स गर्दाखेरि खासै केही पनि फरक पर्दैन, तर त्यो कुरालाई हामीले छुट्याएर, हामीले एउटा तरिका पुऱ्याएर परमेश्वरलाई हामीले गऱ्यौँ भने हाम्रो लागि पनि सहज हुन्छ अनि हामी आफै कन्फ्युज पनि हुँदैनौँ। तर एउटा कुरा के छ भने, जब तपाईँले प्रशंसा र आराधना परमेश्वरलाई गर्नुहुन्छ, गर्दाखेरि परमेश्वर चाहिँ तपाईँसँग कन्फ्युजन हुनुहुन्न, किनभने जे कुरा तपाईँले हृदयबाट गर्नुभयो, चाहे बुझेर होस् चाहे अन्जानमा होस्, तर यदि तपाईँको हृदयको सच्चता, यदि तपाईँको हृदयको भित्रबाट तपाईँले गर्नुभयो भने परमेश्वरले ग्रहण गर्नुहुन्छ। तर जस्ट मैले तपाईँलाई आज किन भन्दैछु भने, तपाईँले यदि छुट्याउनु भयो भने तपाईँको निम्ति सहज हुन्छ। यदि तपाईँले त्यो कुरालाई छुट्याएर अलग पारेर त्यहाँबाट सिक्नुभयो भने तपाईँले अरूलाई सिकाउन सक्नुहुन्छ, प्लस तपाईँले आफैले गर्न सक्नुहुन्छ। एमेन, हालेलुया। परमेश्वरले पुरानो नियम र नयाँ नियममा परमेश्वरले हामीलाई फरक ढङ्गले उहाँलाई आराधना गर्ने एउटा बाटो, एउटा तरिका उहाँले सिकाउनु भएको छ। तर आज हाम्रो जीवनमा के भइरहेको छ भने, पुरानो नियमको कुरालाई हामीले नयाँ नियममा गाँस्छौँ अनि नयाँ नियममा गाँसेपछि त्यसलाई हामी गोलमोल बनाउँछौँ। तर सुन्नुहोस्, पुरानो नियम एउटा फरक हो। पुरानो नियम बाइबलले भन्छ, Old Testament and New Testament, they are different, different set and different एङ्गलमा परमेश्वरले लेख्नु भएको छ। जबसम्म हामीले नयाँ नियमलाई हामीले ज्योतिमा पुरानो नियमको प्रकट गर्दैनौँ, तबसम्म हामी ख्रीष्टले गर्नुभएको कामलाई हामीले व्यर्थमा लिन्छौँ। त्यो सबैभन्दा डेन्जर कुरा हो। त्यो भएर पुरानो नियमको जति पनि वचनहरू छ नि, त्यो वचनलाई चाहिँ हामीले नयाँ नियममा लिएर उज्यालो ज्योतिमा हामीले प्रकट गर्नुपर्ने हुन्छ। तर आज कति हाम्रो प्रचारहरू, कति हाम्रो प्रार्थनाहरू, कति हाम्रो सोचहरू, कति हाम्रो विश्वास चाहिँ अझै पनि पुरानो नियमको नयाँ नियममा ल्याएको कारणले गर्दाखेरि हामी अझै कन्फ्युज भइरहेको छौँ। ख्रीष्टको, उहाँको क्रुसको कार्य हामीले व्यर्थमा सम्झिनु हुँदैन। क्रुसले गर्नुभएको, येशूले गर्नुभएको सिद्ध्याएको कामलाई हामीले व्यर्थमा लिनु हुँदैन। त्यो कुरालाई हामीले एकदमै गहक बनाउनु पर्छ। अब म तपाईँलाई आराधनाको बारेमा के कुरा भन्छु, जुन चाहिँ प्रभु येशूले नयाँ नियममा हामीलाई सिकाउनु भएको छ, हामीले कसरी गर्नुपर्ने तरिका उहाँले सिकाउनु भएको छ। यूहन्नाको पुस्तक 4:23 र 24ले भन्छ, तर बेला आइरहेको छ, त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अब हामीले कसरी परमेश्वरलाई नयाँ नियममा आएर हामी आराधना गर्ने भन्दाखेरि, पुरानो नियममा हामीले आराधना परमेश्वरलाई गर्दाखेरि शारीरिक रूपमा गरिन्थ्यो। कसरी भन्नुहोस् त? पुरानो नियममा जब परमेश्वरलाई एप्रोच गर्दाखेरि, जब उहाँलाई वर्सिप गर्दाखेरि हामीले एउटा थुमालाई ल्याउनु पर्थ्यो, शारीरिक थुमालाई ल्याउनु पर्थ्यो। तर नयाँ नियममा हेर्नुहोस् त, सच्चा आराधकहरूले आत्मा र सत्यतामा हामीले आराधना गर्नुपर्छ। अब आत्मामा हामी कसरी उहाँलाई आराधना गर्ने भन्ने कुरो प्रभु येशूले बताउँदै हुनुहुन्छ। पुरानो नियममा प्रभु येशूको समयमा पनि त्यो बेलामा हेरोदको मन्दिर त्यो बेलासम्म थियो। हेरोदको मन्दिर चाहिँ दोस्रो मन्दिर हो। पहिलो चाहिँ पहिलो मन्दिरलाई सोलोमनको मन्दिर भन्छ, दोस्रोलाई हेरोदियन टेम्पल पनि भनिन्छ। त्यो मन्दिरमा पनि त्यो बेलामा यरूशलेममा सारा संसारबाट यहुदी धर्म मान्नेहरू उनीहरू एउटा तीर्थयात्री भएर यरूशलेममा आउँथ्यो। अनि उनीहरूले वर्षौँ वर्ष, हरेक वर्ष उनीहरूले बलिदानको कुराहरू गर्थ्यो। हरेक वर्ष उनीहरूले परमेश्वरलाई आराधना यरूशलेममा गर्न आउँथ्यो। तर त्यो बेलामा प्रभु येशू आफैले भन्दै हुनुहुन्छ, अब बेला आइरहेको छ। त्यो बेला कहिले हो? भोलि होइन। त्यो बेला कहिले हो? पर्सि होइन, तर आजै हो। कारण किन भन्दाखेरि प्रभु येशूको जन्म तपाईँले हेर्नुभयो भने, यदि इजरायलको म्यापमा तपाईँले हेर्नुभयो भने, उहाँको जन्म नजरातमा भयो। नजरातमा जन्मिसके पछाडि उहाँले कफर्नहुममा आएर उहाँले सेवकाई गर्नुभयो। कफर्नहुमदेखि उहाँको सेवकाईको यात्रा उहाँले यरूशलेममा टुङ्गाउनुभयो। त्यस पछाडि यरूशलेमबाट आफ्नो सेवकाई गर्नको लागि फेरि पनि उहाँ कफर्नहुमतिर फर्किनु भएन। कारण किन भन्दाखेरि उहाँले काम सिद्धाउँदै सिद्धाउँदै आउनुभयो। अनि अन्त्यमा प्रभु परमेश्वरले अगमबाणी गर्नुभएको उहाँको पुत्र कहाँ मर्नुपर्छ भन्ने यरूशलेममा उहाँ आउनुभयो। अनि यरूशलेममा आएर उहाँले भन्दै हुनुहुन्छ, अबको समयदेखि तिमीहरूले शारीरिक रूपमा बलिदान गर्नु पर्दैन, शारीरिक रूपमा भेडा बाख्राहरू चढाउनु पर्दैन वा अर्पण गर्नु पर्दैन। अब तिमीहरूले आत्मा र सत्यतामा गर्नुपर्छ। तर यो भन्दै गर्दा हो, हामी विश्वास गर्छौँ, अब प्रभु येशूलाई हामीले आराधना गर्दाखेरि शारीरिक बलिदान हामीले ल्याउनु हुँदैन। तर एउटा कुरा भनौँ म तपाईँलाई, हामीले शारीरिक बलिदान नलिए तापनि, तर तपाईँलाई थाहा छ, आत्मिक तरिकाले हामीले हेऱ्यौँ भने शारीरिक बलिदान अझै पनि परमेश्वरलाई हामीले चढाइरहेका छौँ। तर जब परमेश्वरलाई हामी आराधना गर्दाखेरि चाहिँ हामीले आत्मा अनि सत्यतामा गर्नुपर्छ। यो आत्मा र सत्यतामा आराधना गर्नु भनेको के हो? परमेश्वरले हामीलाई आत्मा बनाउनु भएको छ। बुझ्दै हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? आत्मिक प्राणी हुनुहुन्छ। तपाईँभित्र परमेश्वरको आत्मा छ। अब हामी आत्मामा हिँड्दैनौँ, तर हामी अलरेडी आत्मामा छौँ अनि हामी आत्मामा हिँड्छौँ। आत्मामा हिँड्नुको लागि हामी आत्मिक हुनु पर्दैन, किनभने बाइबलले भन्छ हामी आत्मिक हौँ। त्यसै कारणले गर्दाखेरि आत्मामा हिँड्नुको लागि हामी आत्मिक हुनु पर्दैन, हामी अलरेडी आत्मिक छौँ। त्यस कारणले गर्दा हामी आत्मामा हिँड्छौँ। जब तपाईँले परमेश्वरलाई नयाँ नियमद्वारा, नयाँ नियमको कन्सेप्टद्वारा, नयाँ नियमको विश्वासद्वारा परमेश्वरलाई आराधना गर्नुहुन्छ नि, त्यही नै तपाईँले आत्मा र सत्यतामा तपाईँले आराधना गर्नुभएको हो। अब म तपाईँलाई एउटा कुरा भन्छु। अब हामी अहिलेको समयमा के ल्याउँदैनौँ? भेडा ल्याउँदैनौँ, बाख्रा ल्याउँदैनौँ, हामी गोरु ल्याउँदैनौँ। तर नल्याए तापनि आज शारीरिक तरिकाले हामीले परमेश्वरलाई आराधना गरिरहेको छौँ। कसरी म तपाईँलाई भनौँ? भेडा नल्याए तापनि तर तपाईँले आत्मिक भेडाहरू जस्तै तपाईँले ल्याइराख्नु भएको छ। जब आराधनाको समय हुन्छ, जब चर्चमा ल अब गीत कोरस हामी गाइसक्यौँ, अब परमेश्वरलाई आउनुहोस्, हामी आफ्नो आँखा बन्द गर्नेछौँ, परमेश्वरलाई नाच्नेछौँ, हामी उहाँको नाउँलाई हामी दण्डवत गर्नेछौँ भन्ने बित्तिकै त्योभन्दा अगाडि प्रत्येक वर्सिप लिडरको मुखबाट निस्किने शब्द भनेको के हो तपाईँलाई थाहा छ? आउनुहोस्, हामी सबैले आफू आफूलाई जाँचौँ। यदि हामीमा अधर्म र पाप छ भने हामी त्यसलाई हामी स्वीकार गरौँ, त्यसलाई हामी क्षमा मागौँ, पश्चाताप गरौँ, अनि मात्रै हामी परमेश्वरलाई आराधना गरौँ। यो शब्द भनेको नि शारीरिक रूपमा भेडा र बाख्रा लिएको जस्तै हो। कारण किन भन्दाखेरि पुरानो नियममा जबसम्म सिद्ध हुँदैन नि, जबसम्म शुद्ध हुँदैन नि, तबसम्म परमेश्वरलाई उनीहरूले एप्रोच गर्नु, आराधना गर्नु पाउँथेन। त्यसै कारणले उनीहरूको निम्ति भेडा एउटा पशुको बलिदान चढाउनै पर्थ्यो। पशुको बलिदानद्वारा मात्र उनीहरू सिद्ध हुन्थ्यो। पशुको बलिदानद्वारा मात्र परमेश्वरले उनीहरूलाई ग्रहण गर्नुहुन्थ्यो। पशुको बलिदानद्वारा मात्र उनीहरूको प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्थ्यो। तर नयाँ नियममा आएर परमेश्वरले फरक गर्नुभएको छ। कारण किन भन्नुहोस् त? किनभने नयाँ नियममा पनि एउटा तपाईँले स्टोरी तपाईँले पाउनुहुन्छ। लुकाको पुस्तक 7 अध्यायमा एउटा पापिनी स्त्रीको बारेमा तपाईँले पाउनुहुन्छ। त्यो पापिनी स्त्रीले प्रभु येशूको पाउमा गएर ओर्लिन्छिन्। उसको आँसुले, केशले प्रभु येशूको पाउलाई पुछिन्। उसले अत्तर लिएर प्रभु येशूकोमा लगाइदिन्छन्। यी भनेको के हो? एउटा प्रभुलाई आराधना गरेको, उहाँलाई दण्डवत गरेको। अब त्यो स्त्री थाहा छ प्रभु येशूलाई त्यो पापी नै हो भनेर। तर प्रभु येशूले के भन्नुभयो थाहा छ? यो स्त्रीको पाप धेरै छ, तर सबै क्षमा भएको छ, कारण यो स्त्रीले धेरै मलाई प्रेम देखाइन्।
यहाँ हेर्नुहोस् है, अब कुन कुरो पहिले आउँछ? पापको क्षमा पश्चाताप पहिले आउँछ कि आराधना पहिले आउँछ? यो कुरामा तपाईँले जान्नुपर्छ। तर आज हामी के गर्दैछौँ थाहा छ? पहिले हामी मैला छौँ, पहिले आफैले सफा गर्नु खोज्छौँ अनि प्रभु येशूको भएकोमा जान्छौँ। तर जीवनको पानी नै हामीमा छैन, जीवनको पानी प्रभु येशूमा छ। यदि तपाईँ मैला हुनुहुन्छ भने जीवनको पानी भएकोमा आउनुहोस्, तपाईँ सफा हुनुहुन्छ। त्यो भएर नुहाइसकेको मानिसलाई गुणा बाहेक अरू केही पनि धुनु पर्दैन, त्यो सम्पूर्ण रूपले सिद्ध छ, त्यो सम्पूर्ण रूपले शुद्ध छ। भन्नु चाहेको के हो भन्दाखेरि, जब तपाईँ प्रभु येशू भएकोमा जानुहुन्छ नि, तपाईँको जति पनि पाप र अधर्म छ नि, ती कुरा सबै पखालिन्छ। मैले यो भन्नु खोजेको होइन, अब के मैले पापको क्षमा माग्नु पर्दैन, मैले भन्नु खोजेको होइन। कोही कोही बेला परमेश्वरले तपाईँलाई रियलाइज गराउनुहुन्छ त्यो कुरा गल्ती हो भनेर तपाईँले सरी फिल गर्नुहुन्छ। तर सरी फिल गरे तापनि पश्चाताप र पछुतो भनेको धेरै फरक शब्द हो। पश्चाताप भनेको मेटानोया भन्छ ग्रिक भाषामा, जसको अर्थ the change of mind, आफ्नो मनलाई परिवर्तन गर्नु। तर आज हामी पश्चातापलाई पछुतोसँग परिवर्तन गर्छौँ अनि हामी रुन्छौँ, अनि हामी चिच्याउँछौँ, आँसु झार्छौँ। जबसम्म आँसु झर्दैन, जबसम्म भक्क नफुट्दैन, हामी के विश्वास गर्छौँ? मेरो पाप क्षमा भएको छैन। उनीहरूले जति पश्चाताप गरे तापनि पश्चातापलाई पछुतोसँग परिवर्तन गरेर पापको क्षमाको महसुस गर्दैन, उनीहरूले विश्वास पनि गर्दैन। तर म एउटा तपाईँलाई भन्छु, मायामा कोही बेला नि सरी नभने पनि हल हुन्छ। श्रीमान श्रीमतीमा कोही बेला कति कच पर्छ, झगडा पर्छ, भनी भएर पर्छ, तर एकले अर्कालाई सरी नभने तापनि मायामा नि त्यो कुरोले सबै कुराहरू सहन्छ। सायद होला तपाईँले कति फिल परमेश्वरलाई तपाईँले पश्चाताप गर्नुभएको छैन होला, it's okay, केही पनि छैन, परमेश्वरले तपाईँलाई क्षमा गर्नुभएको छ। यदि तपाईँले त्यो कुराहरूबाट फर्केर, त्यो कुराहरूबाट छोडेर परमेश्वरमा तपाईँ आउनुभयो भने याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई क्षमा गरिसक्नु भएको छ। तर त्यही कुरा फेरि घरिघरि दोहोऱ्याउनुहुन्छ भने याद गर्नुहोस्, त्यो कुराबाट अझै तपाईँको मन परिवर्तन भएको छैन, तपाईँको सोच र विचार त्यो कुराबाट परिवर्तन भएको छैन। परमेश्वरको वचनद्वारा उहाँले तपाईँलाई आफ्नो मनलाई परिवर्तन गर्न चाहनुहुन्छ। जबसम्म हामीले आफ्नो मनलाई परिवर्तन गर्दैनौँ, तबसम्म हामीले आफ्नो विश्वासलाई पनि परिवर्तन गर्न सक्दैनौँ। किनभने जब वचन मुखबाट बोलिन्छ, मनबाट गएर हृदयमा जान्छ अनि हृदयबाट विश्वास प्रकटीकरण हुन्छ। त्यो भएर परमेश्वरको वचनले भन्छ, माथिको कुरामा मन लगाऊ, तिमीहरूको मनलाई परिवर्तन गाऊ, नयाँ हौ। किन भनेको? किनभने हाम्रो मनमा पुरानो कुराहरू छ, जुन कुरो अझै पनि छाप लागिरहेको छ। हामी अन्य जातिबाट आएको, पुस्तौँदेखि एउटा किल्ला बनी हाम्रो यो मनमा गाडिसकेको छ। त्यो कुरालाई हामी फाल्न सक्दैनौँ। कोही बेला क्रिस्चियन भए तापनि केही कुरा भए हुनु बित्तिकै राम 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 भनेको तपाईँले आफूलाई, औ म त क्रिस्चियन यति वर्ष भए, मेरोबाट हरि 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 किन यस्तो भइरहेको छ। एकजना पास्टरनी आमा जब एक्सिडेन्ट हुनु आँट्यो, म पनि त्यही गाडीमा थिएँ, राम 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 भनी पठायो। अनि मैले भने, के भन्नुभएको तपाईँले? हत्तेरिका, डर हुँदा त पुरानो कुरा पनि फेरि फर्केर आउँदो रहेछ। कति पुरानो कुराहरू छ, सोचहरू छ, विचारहरू छ, त्यो चाहिँ परमेश्वरको वचनले हामीले परिवर्तन गर्नुपर्छ। आमेन। त्यही भएर जब तपाईँ आराधनामा आउनुहुन्छ नि, तपाईँले आफूलाई नखोज्नुहोस्, किनभने बाइबलले भन्छ, खोज त तिमीहरूले पाउनेछौ। यदि सायद पापको सबै कुराहरू पश्चाताप गरेर अनि मात्रै पाप क्षमा हुन्छ भने म तपाईँलाई प्रश्न गर्न चाहन्छु, हप्ताभरि तपाईँले कति धेरै गल्ती गर्नुभएको छ, के त्यो कुराको तपाईँ सम्झना गर्नुहुन्छ? अफकोर्स हामी सक्दैनौँ, हो किन भन्नुहोस् त? बाइबलले के भन्छ? सच्चा आराधकहरू यदि उहाँको रगतले धुइएको छ भने विवेकमा पनि सिद्ध हुनुपर्छ। Once worshipper purified would have no more consciousness of sin. जब पापको चेतना हामीसँग आइबस्छ नि, हामीलाई त्यो कुराले घरि न घरि पापमा फसाइबस्छ। कतिजनाको यो विश्वास छ, पापको पश्चाताप एभ्री सेकेन्ड गर्नुपर्छ, एभ्री मिनट गर्नुपर्छ, एभ्री our यो रिपेन्टेन्स भन्ने कुराहरू प्रयोग गरिरहेको हुन्छ। तपाईँलाई भनौँ, हामी परमेश्वरको प्रेम, परमेश्वरको भलाइ, परमेश्वरको उपकारको सम्झना गर्ने कि हामी पापको सम्झना गर्ने? यदि कुनै कुरा तपाईँ घरि न घरि सम्झिराख्नुहुन्छ भने सम्झेको कुरा मान्छेले बिर्सिँदैन, गरिपठाउँछ।
बुझ्दै हुनुहुन्छ? त्यही भएर आराधना भन्ने शब्द चाहिँ एकदम गहक शब्द हो। नयाँ नियमको आराधना चाहिँ हामीलाई पुरानो नियमको भन्दा उहाँले बेग्लै राख्नुभएको छ। किनभने हिब्रूको पुस्तकले हामीलाई के बताउँछ? हामी हिब्रूको पुस्तक 8मा जाउँ, 6 र 7ले भन्छ, तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ, जतिको उहाँले मध्यस्थ गर्नुभएको छ, पुरानो करारभन्दा उत्तम छ। किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। किनभने पहिलो करार खोटरहित भए त दोस्रोको आवश्यकता पर्ने थिएन। अब हेर्नुहोस् है, कतिजना अझैसम्म डिबेट गरिरहेको छ। हामी व्यवस्थामा छौँ, हामी अनुग्रहमा छैनौँ। कतिले भन्छ हामी अनुग्रहमा छौँ, व्यवस्था पनि मान्नुपर्छ भन्छौँ, होइन? कतिवटा डिबेट चलिरहेको छ। तर एउटा कुरा बाइबलले हामीलाई के भन्छ भने ख्रिस्टले प्राप्त गर्नुभएको सेवकाई छ नि, नयाँ नियमको सेवकाई छ नि, त्यो चाहिँ पुरानोभन्दा उत्तम छ। भन्नु खोजेको के हो? पहिलेको पुरानो नियमको जति पनि सिस्टम थियो नि, तरिका थियो नि, नयाँ नियमको भन्दा घटिया थियो। बुझ्दै हुनुहुन्छ? जुन प्रतिज्ञामा परमेश्वरले पुरानो नियम बसाल्नु भएको थियो नि, त्यो सबै मानिसको आज्ञाकारितामा, मानिसको योग्यतामा, मानिसको राम्रो कुरामा बसाल्नु भएको थियो। यदि मानिस आज्ञाकारी भयो भने, राम्रो असल भयो भने मात्र परमेश्वरले त्यो प्रतिज्ञा उनीहरूलाई दिनुहुन्थ्यो। त्यही भएर प्रतिज्ञामा पनि तपाईँले पुरानो नियममा हेर्नुभयो भने तर भन्ने शब्द तपाईँले पाउनुहुन्छ। तिमीहरू यो देशको फलहरू खानेछौ यदि तिमीहरू आज्ञाकारी भयो भने। यदि तिमीहरू भन्नु बित्तिकै के हो? परमेश्वरले एउटा अल्टरनेटिभ लगाउनु भयो। परमेश्वरले एउटा के लगाउनु भयो? एउटा के भन्छ त्यसलाई, एउटा परमेश्वरले एउटा जुन के भन्छ त्यसलाई, के एउटा एक्ज्याक्ट शब्द मलाई आएन, त्यसलाई के भन्छ, एउटा लगाउनु भयो, जुन चाहिँ एउटा कारण लगाउनु भयो, अनि मात्र उनीहरू आशिषित हुन्छ। तर नयाँ नियममा जब परमेश्वरले आफ्नो पुत्रमा उहाँको करार बसाल्नु भयो नि, पुरानो भन्दा उहाँले उत्तम बसाल्नु भयो। कारण किन भन्दाखेरि पुरानो नियमको जति पनि प्रतिज्ञाहरू चाहिँ हामीमा बसाल्नु भएन, तर उहाँको पुत्रमा बसाल्नुभयो। यदि तपाईँले उहाँको पुत्रमा तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरको प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुन्छ। पुरानो नियममा काममा उहाँले लगाउनु भयो, नयाँ नियममा उहाँले विश्वासको आधारमा लगाउनु भयो। त्यो भएर बाइबलले के भन्छ भने भक्तिहीनतालाई पनि उहाँले धर्मी ठहराउनु भयो। कारण किन भन्दा उहाँमाथि विश्वास गरेर। आज हाम्रो जीवन, तपाईँको जीवनमा सायद भक्तिहीनता घटनाहरू घट्यो होला, सायद तपाईँको जीवन तोडियो होला, अर्कोतिर मोडियो होला। तर प्रिय, यदि तपाईँले परमेश्वरसँग उहाँको प्रेम, उहाँको भलाइ, उहाँको करुणालाई यदि तपाईँले विश्वास गर्नुभयो भने नि निश्चय नै त्यो प्रतिज्ञा तपाईँको जीवनमा तपाईँले प्राप्त गर्नुहुनेछ। कारण किन? किनभने नयाँ नियमको जति पनि प्रतिज्ञाहरू छ नि उहाँले ख्रिस्टमा बसाल्नु भएको छ। यदि पुरानो नियम खोटरहित भए त दोस्रोको किन आवश्यकता पर्यो? यदि पुरानो गाडी राम्रोसँग चलेको भए मैले नयाँ गाडी किन किन्थेँ भनेको जस्तै, बुझ्नुभयो? किनभने पुरानो नियम के थियो? त्यो बिस्तारी बिस्तारी धमिलो हुँदै जाँदा थियो, त्यो स्थायी थिएन, अस्थायी थियो। परमेश्वरले राख्नुभएको त्यो अस्थायी थियो, किनभने त्यो सेवकाईले मान्छेलाई दोषाउँथ्यो। त्यो चाहिँ बाइबलले भन्छ मृत्यु ल्याउने सेवकाई भन्छ, त्यसलाई दोष ल्याउने सेवकाई। तर नयाँ नियमको सेवकाई हेर्नुहोस् त, जीवन दिने सेवकाई छ। त्यो अस्थायी होइन, स्थायी छ, सधैँको निम्ति परमेश्वरले प्राप्त गर्नुभएको छ। त्यस कारणले परमेश्वर भएकोमा तपाईँ आउनुहुँदाखेरि तपाईँ जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै आउनुहोस्, प्रिटेन्ड नगर्नुहोस्। कति हिपोक्रेट हुन्छ नि, प्रिटेन्ड गर्छ, तर तपाईँ जस्तो हुनुहुन्छ तपाईँलाई त्यस्तै उहाँले स्वीकार गर्नुहुन्छ भने तपाईँ जानुहोस् प्रिय। आमेन। त्यही भएर प्रभु यीशुले पनि हामीलाई त्यो घटनाबाट उहाँले हामीलाई सिकाउनु भयो। उहाँले अगाडि नै, अनि त्यो घटनामा तपाईँले पाउनुहुन्न त्यो पापिनी स्त्रीले क्षमा मागेको तपाईँले त्यहाँ पाउनुहुन्न। त्यो पापिनी स्त्रीले प्रभु येशूको घुँडामा समातेर प्रभु मलाई क्षमा गर्नु, म पापिनी भनेको तपाईँले पाउनुहुन्न। मलाई तपाईँले म तपाईँमा पश्चाताप गर्छु भन्ने शब्द तपाईँले पाउनुहुन्न। तर त्यो स्त्रीले हेर्नुहोस् त प्रभु येशूलाई कसरी प्रेम गर्न सकिन्। जब तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै आराधनामा आउनुहुन्छ नि, पवित्र आत्माको छुवाई तपाईँले महसुस गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई छुनुहुन्छ। तर कोही बेला हामी हिपोक्रेट हुन्छौँ, होइन? What is mean hypocrite? Pretending what you are not to be. जे कुरा होइन हामी त्यो हुन्छौँ नि, प्रिटेन्ड गर्छौँ नि। तर तपाईँ भन्नुहोस्, प्रभु म जस्तो छु तपाईँ भएकोमा आउँछु। त्यो आराधना उहाँले स्वीकार गर्नुहुन्छ। अनि नयाँ नियमको आराधना अर्को कुरा के छ भने, हामीले नयाँ नियममा चाहिँ स्पेसली हामीले आराधना गर्दा यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हामीलाई सबैलाई थाहा छ, नेपालीबाट इङ्ग्लिसबाट आराधना हामी सबैले गर्छौँ, तर नयाँ नियममा हामीलाई परमेश्वरले सिकाउनु भएको आराधना चाहिँ आत्मिक आराधना हो। त्यो आत्मिक आराधना, स्पिरिचुअल हाइम्स भन्ने, स्पिरिचुअल सङ भन्ने शब्द चाहिँ के हो भने आत्मिक शब्द र आत्मिक वचनले उहाँलाई आराधना गर भनेर नयाँ नियम तपाईँले पाउनुहुन्छ। Sing with the spirit and sing with the understanding भन्ने शब्द तपाईँले धेरै पाउनुहुन्छ। यो भनेको के हो भने जब तपाईँले परमेश्वरलाई आराधना गर्नुहुन्छ नि, तपाईँले नेपालीबाट मात्र होइन, तर तपाईँले अन्य भाषाबाट पनि परमेश्वरलाई तपाईँले आराधना गर्नुहोस्, ट्राई गर्नुहोस्। किनभने प्र्याक्टिस मेक म्यान पर्फेक्ट। जति हामी गर्छौँ नि, जति हामी कोसिस गर्छौँ, जति हामी प्रयास गर्छौँ नि, त्यति नै हामी पर्फेक्ट हुन्छौँ, सिद्ध हुन्छौँ। कसले पनि एकैचोटि गीत गाउनु या नेपालीबाट या इङ्ग्लिसबाट सक्दैन, तर त्यो गाउनुको लागि चाहिँ कटहरू चाहिन्छ या के भन्छ स्केलहरू चाहिन्छ, के चाहिन्छ। तर आत्माबाट गाउनुको लागि चाहिँ हामीलाई केही पनि चाहिँदैन। तपाईँले जहिले पनि उहाँलाई आत्मामा गाउन सक्नुहुन्छ, आत्मामा गीत गाउन सक्नुहुन्छ, आत्मामा उहाँलाई आराधना गर्न सक्नुहुन्छ। त्यही भएर कोही बेला म खोमाठी स्तेले बेले आतो, जब म यो कुरा गीत गाउन थाल्छु नि, गीत गाउँदाखेरि परमेश्वरले मलाई शब्दहरू दिनुहुन्छ अनि त्यसैबाट पनि एउटा नेपालीको गीत या कुनै पनि इन्टरप्रेट गीत गरेर निस्किन्छ। अनि त्यो चाहिँ आत्माबाट निस्केको गाना हो। अनि यस्तो गाना जब हामी गाउँछौँ नि, त्यो कुराले मात्र हामीलाई उचाल्दछ। तर जुन गाना हामी गाउँछौँ शरीरबाट लेखिएको गाना छ, माया पिरातीमा फँसेर परमेश्वरको प्रेम सम्झेर लेखेको त्यो गानाले हामीलाई कहिले पनि लिफ्ट अप गर्दैन। जब तपाईँ गाना गाउनुहुन्छ, गाना गाउँदाखेरि जब तपाईँको हृदयभित्र पस्छ नि, त्यो कुराले तपाईँलाई भित्र केही गरे जस्तो महसुस हुन्छ नि, त्यो आत्मिक गाना हो। आत्मिक गानाबाट अनुवाद गरेको गाना हो जस्तो होस्। सायद म तपाईँलाई सबैलाई उत्साह गर्न चाहन्छु, सायद तपाईँको स्वर बोरा च्यातेको जस्तो होस्, सायद तपाईँको स्वरले भाका नल्याओस्, सायद तपाईँसँग स्केल कट थाहा नहोस्, तर पनि तपाईँले ट्राई गर्नुहोस्। अन्य भाषाबाट तपाईँ बोल्नुहुन्छ, तपाईँले अन्य भाषाबाट बोलेर मात्रै हुँदैन, तर अन्य भाषाबाट तपाईँले आराधना गर्नुहोस्। त्यसलाई के भन्छ? आत्मा अनि सत्यताबाट आराधना गरेको। आमेन। किनभने नयाँ नियममा पवित्र आत्मा हुनुहुन्थेन, सीमित मानिसहरूसँग मात्रै, राजा, पुजारी, अगमवक्ताहरूसँग पवित्र आत्मा हुनुहुन्थ्यो। आफ्नो काम गर्नुहुन्थ्यो, त्यस पछाडि उहाँ छोडेर जानुहुन्थ्यो। त्यो भएर राजा दाउदले भन्छ, तपाईँले मलाई नछाड्नुहोस्, मलाई नत्याग्नुहोस्, राजा दाउदले भन्यो। तर पुरानो नियममा पवित्र आत्माले तपाईँलाई कहिले पनि छाड्नुहुन्न, उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। उहाँ तपाईँको साथमा सदैव हुनुहुन्छ। तपाईँ लडे तापनि उहाँ हुनुहुन्छ। यदि तपाईँ लड्दाखेरि उहाँले छाड्नुभयो भने फेरि तपाईँलाई उठाउने को हो? किन भन्नुहोस् त? तपाईँले गल्ती गर्दा साथ उहाँले छाड्नु हुने हो भने तपाईँलाई सच्याउने को हो? तपाईँलाई बुद्धि दिने को? तपाईँलाई परामर्श दिने को? तपाईँलाई बाटो देखाउने को? तपाईँलाई डोर्याउने को? उहाँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया, प्रेज the lord. उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। त्यसै कारणले गर्दा उहाँ हाम्रो साथमा हुनुहुन्छ। जब तपाईँले आराधना स्तुति गर्दाखेरि, वर्सिप लिडर, क्वायर टिम, म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँले जस्ट प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई लाज लाग्न सक्छ होला, तर त्यो लाजलाई पचाएर जब तपाईँले त्यो भित्रबाट मेलोडीद्वारा जब तपाईँले गाउनुहुन्छ नि, सुन्नेहरूलाई धेरै आत्मिक फाइदा, सुन्नेहरूलाई आत्मामा ऊर्जा, आत्मामा शक्ति त्यो गीतले प्रदान गर्दछ। हामी बिरलै सुन्छौँ मानिसहरूले आराधना गर्दाखेरि आत्मामा गाएको, तर म तपाईँलाई बताउन चाहन्छु, नयाँ नियममा यदि तपाईँ आत्मा र सत्यतामा तपाईँ आराधना गर्न चाहनुहुन्छ भने हामीले अन्य भाषाबाट पनि परमेश्वरलाई हामीले गर्नुपर्छ। आमेन, हालेलुया। अब स्तुतिको कुरा आयो, आराधना, स्तुति। परमेश्वरलाई जब हामी प्रशंसा गर्छौँ, स्तुति गर्छौँ नि, प्रशंसा गर्दाखेरि एउटा कुरा याद गर्नुहोस्। प्रशंसा भनेको हामी जहिले पनि गर्न सक्छौँ।
बुझ्दै हुनुहुन्छ? जहिले गर्नु सक्छौँ प्रशंसा भनेको। तर आराधना भन्ने शब्द यति गहक र गहिराइमा छ कि जुन कुरा चाहिँ एउटा नम्रले मात्रै गर्नु सक्छ। प्रेज the lord, hallelujah जसले पनि भन्नु सक्छ, होइन? जसले पनि भन्नु सक्छ। तर आराधना भन्ने कुरा चाहिँ घनिष्ठ देखाउँछ। बुझ्दै हुनुहुन्छ? किनभने आराधना मात्र संसारमा एकजना सृष्टिकर्तालाई मात्र हामीले दिनुपर्छ। आराधना चाहिँ हामीले एउटा नम्र भएर, नम्रताको आत्माले मात्रै हामी उहाँलाई गर्नु सक्छौँ। किनभने जब जब आराधनाको शब्द मेन्सन गरिएको छ नि, मेन्सन गर्दाखेरि घुँडा टेक्ने भन्ने शब्द मेन्सन गरेको छ। आउँ हामी दण्डवत गरौँ र उहाँको नाउँमा हामी घुँडा टेकौँ। अब घुँडा टेकौँ भनेको शब्द हामी लिटरली हामी घुँडा पनि टेक्न सक्छौँ। एउटा यदि कोही व्यक्तिले आराधना गर्दा घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिँदैछ भने त्यसले नम्रताको प्रदर्शन देखाउँछ। त्यो व्यक्ति कतिको नम्र छ प्रार्थना गर्दाखेरि। यदि त्यो व्यक्तिले घुँडा टेकेर, अब कतिले भन्छ आ त्यो व्यवस्था हो। तपाईँलाई एउटा कुरा भनौँ, कतिवटा कुरा परमेश्वरको व्यवस्था छ नि, तर त्यो व्यवस्था पनि नयाँ नियममा तपाईँले इनलाइट गर्नुभयो भने त्यो अनुग्रह हुन्छ। बुझ्दै हुनुहुन्छ? जब तपाईँले घुँडा टेकेर परमेश्वरलाई आराधना गर्नुहुन्छ, उहाँको नाउँलाई तपाईँले बढी बढाउ गर्नुहुन्छ नि, तपाईँ आत्मामा घट्दै हुनुहुन्छ, उहाँलाई तपाईँले आत्मामा बढाउँदै हुनुहुन्छ। आज कोही मान्छे कहिले पनि घुँडा टेकेको छैन, प्रार्थना गर्दा पनि कहिले घुँडा टेक्दैन, पलेटी मार्छ, पलेटी मार्दा पनि फ्यालात्तै मार्छ, परमेश्वरलाई आदर छैन। अफकोर्स ठाउँ अनुसार हामी एक्ट गर्न सक्छौँ। जस्तो भिडहरू छ भने त्यहाँ मान्छेलाई हामी इन्टरफेयर गर्न चाहन्नौँ, होइन? मान्छेलाई हामी तमासा देखाउन चाहन्नौँ। जस्ट हामी परमेश्वरलाई हृदयबाट मुखले मात्र हामी धन्यवाद दिन सक्छौँ। तर कोही बेला यस्तो ठाउँ हुन्छ जुन ठाउँमा तपाईँ एक्लै हुनुहुन्छ, जुन ठाउँमा हरेक वातावरण तपाईँको लागि स्विट र फिट हुन्छ, त्यो कहाँ हो? तपाईँको घर हो, तपाईँको ओछ्यान हो। कि तपाईँले आफ्नो घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिनुभएको छ? You feel different, तपाईँले आफूलाई डिफ्रेन्ट पाउनुहुन्छ। कारण किन? तपाईँ आफै घट्दै हुनुहुन्छ, तपाईँ आफै नम्र हुँदै हुनुहुन्छ अनि परमेश्वरलाई तपाईँले उचाल्दै हुनुहुन्छ। अनि आराधना दुईवटा कुरा बाइबलमा लेखेको छ, आफ्नो हात उचाल्ने र घुँडा टेक्ने। यो चाहिँ के हो? एउटा यसलाई के भन्छ, काइनेस्थेटिक भनेको चाहिँ शरीरको भाषा हो, जुन शरीरको भाषा चाहिँ आत्मिकलाई देखाउँछ, एउटा शरीरमा देखिने कुरा। जस्तो तपाईँले जब हात उठाउनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो हात उठाउँदाखेरि, शिर झुकाउँदाखेरि, घुँडा टेक्दाखेरि तपाईँले यो शरीरले नै परमेश्वरलाई देखाउँदैछ, प्रभु मैले तपाईँलाई प्रदर्शन गर्दैछु, मेरो शरीरबाट म तपाईँलाई उचाल्दैछु, मेरो शरीरबाट नम्र भएर घुँडा टेकेर शिर झुकाएर तपाईँलाई म दण्डवत गर्दैछु। यो चाहिँ एउटा शरीरको एउटा भाषा हो, यो शरीरको एउटा एक्ट हो, यो शरीरको एउटा व्यवहार हो, जुनले चाहिँ एउटा प्रदर्शन गर्छ परमेश्वरलाई वर्सिप गर्ने। आमेन, हालेलुया। तपाईँले बाइबलमा हेर्नुभयो भने धेरै धेरै प्रभुको त्यो हिरोज अफ फेथ, त्यो बाइबलको नायकहरू छ नि, उनीहरूले परमेश्वरलाई आराधना गरेको पाउनुहुन्छ। तर विशेष गरी जब आराधना, प्रशंसा, स्तुतिको बारेमा हामी बोल्छौँ, बोल्दाखेरि हामी दाउदलाई कहिले पनि छुटाउँदैनौँ। कारण किन भन्दाखेरि दाउदको जीवनमा तपाईँले हेर्नुभयो भने दाउद सबैभन्दा शक्तिशाली राजा भए। शक्तिशाली जो हुन्छ उसको जीवनमा धेरै खेदो आउँछ। यदि तपाईँको जीवनमा खेदो छैन भने, तपाईँ जस्ट सबैले मन पराउँछ भने तपाईँमा केही गल्ती छ। किनभने प्रभु येशूले भन्नुभयो, "Woe to you if everyone speak well of you." धिक्कार तिमीहरूलाई जब सबै मानिसले तिमीहरूलाई प्रशंसा गर्नेछ। तपाईँलाई खेदो आएन भने समथिङ केही रङ तपाईँमा छ। तर यदि तपाईँमा खेदो, मान्छेले तपाईँलाई खेदो खन्दैछ भने अभिषेक, परमेश्वरको बोलावट, वरदान तपाईँको जीवनमा महान छ। त्यसै कारणले मान्छेले तपाईँलाई मन पराउँदैन। प्रिय, हामी चाहन्छौँ सबैले हामीलाई एक्सेप्ट गरोस्, हामी चाहन्छौँ सबैले हामीलाई हाई हाई गरोस्, मन पराइदियोस् भन्ने हामी चाहन्छौँ, तर त्यस्तो हुँदैन प्रिय। राजा दाउदको जीवनमा यस्तो ठुलो घटना घट्यो जुन घटना चाहिँ अरू राजाहरूको जीवनमा घटना घटेन। तर तपाईँलाई इतिहासले के बताउँछ भने राजा दाउद जस्तो संसारमा राजा महान कोही पनि भएन। अनि परमेश्वरले के भन्नुभयो राजा दाउदलाई? मेरो हृदय अनुसारको मानिस उहाँले भन्नुभयो। कारण किन भन्दाखेरि, किनभने राजा दाउद नै उसको जीवनमा प्रशंसा, उसको जीवनमा स्तुतिले भरिएको जीवन थियो। यहाँ हेर्नुहोस् त, भजन सङ्ग्रह 34मा हामी नेक्स्ट जाउँ त। यहाँ के भन्छ?
हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। वाउ, यो वचन मलाई एकदम मनपर्छ। यो भजन सङ्ग्रह 34 verse 1, my favorite। मेरो जीवनलाई कुन हेर्ने भन्यो भने this is my favorite भन्छ। त्यो भएर मलाई प्रशंसा स्तुतिको बारेमा चाहिँ one of my favorite verse। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा मेरो मुखमा, प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यी सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो। मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुनेछन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन। सबैले हामी भनौँ त, हर समय भन्नुहोस् त, सबैले हर समय भन्नुहोस् न। हर समय भनेको नि बेला बेला होइन, यसो मौका पाउँदा भ्याउँदा होइन, तर हर समय भनेको कहिले हो? सधैँ हो। हर समय म परमप्रभु के गर्नेछु? प्रशंसा गर्नेछु। उहाँको प्रशंसा कहाँ निरन्तर केमा हुनेछ? मेरो मुखमा हुनेछ। कहाँ हुनेछ अरे? प्रशंसा कहाँ हुनेछ? निरन्तर मेरो मुखमा हुनेछ। परमप्रभुको प्रशंसा हामीले हर समय गर्नुपर्छ। बाइबलमा दुईटा कुरा हर समय भन्ने लेखेको छ, मलाई मनपर्छ। नयाँ नियममा हर समय प्रार्थना गर, सबै समय प्रार्थना गर। अनि पुरानो नियममा के लेखेको छ? हर समयमा प्रशंसा गर। अनि नयाँ नियममा तपाईँले हेर्नुभयो भने जब सिलास र जब पावललाई जेलखानामा राखियो त्यो बेलामा, त्यो अहिले म तपाईँलाई भन्छु, त्यो बेलामा पनि प्रशंसा र प्रार्थना तपाईँले एकैचोटि पाउनुहुन्छ। कारण किन भन्दाखेरि हर समयमा हाम्रो मुखमा के हुनुपर्छ अरे? उहाँको प्रशंसा हुनुपर्छ। तर हाम्रो मुखमा के हुन्छ? परमेश्वरलाई हामीले गणन गरिरहेको हुन्छौँ, कम्प्लेन हामीले गरिरहेको हुन्छौँ। कम्प्लेनलाई नि हिब्रू भाषामा लोन भन्छ। लोन भनेको स्टे अ नाइट भनेको एक रात बिताउनु। जति इजरायलीले गणन गर्यो नि, परमेश्वरले फेरि एक रात थप्नुभयो, उजाड अवस्थामा बस्नु पर्यो। फेरि उनीहरूले कम्प्लेन गर्यो, फेरि परमेश्वरले रात बिताउनु दिनुभयो। फेरि कम्प्लेन गर्यो, रात बिताउनु दिनुभयो। त्यो भएर हाम्रो जीवनमा पनि यदि हामीले कम्प्लेन धेरै गर्छौँ भने नि त्यो समस्यामा तपाईँले रात बिताउनुपर्छ, त्यहाँबाट तपाईँ छुटकारा हुन सक्नुहुन्न। तर त्यसको सटोमा परमेश्वरलाई हामीले के गर्नुपर्छ? धन्यवाद, उहाँलाई हामी प्रशंसा गर्नुपर्छ। त्यो कुरा देख्दै देख्दै पनि, त्यो कुरा तपाईँको जीवनमा हुँदै हुँदै पनि, तर तपाईँलाई भन्नुपर्छ, प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, यस्तो अवस्था मेरो जीवनमा आए तापनि तर तपाईँले यहाँबाट मलाई छुटकारा गर्नुहुन्छ। मेरो जीवनमा डक्टरले मलाई यस्तो कुरा डायग्नोज गर्यो, तर उनीहरूले डायग्नोज गरे तापनि हुँदैन भने तापनि तपाईँको कोर्राको चोटले म निको भइसकेको छु। प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु, म विजयभन्दा बढ्ता भएको छु। जब तपाईँको मुखबाट प्रशंसाको वचनहरू, प्रशंसाको गीतहरू जब निस्किन्छ नि, निस्किँदाखेरि तपाईँले परमेश्वरलाई महान बनाउँदै हुनुहुन्छ र तपाईँको समस्यालाई तपाईँले सानो बनाउँदै हुनुहुन्छ। तर यदि तपाईँले परमेश्वरमा गनगन गर्नुभयो भने परमेश्वरलाई तपाईँले सानो बनाउँदै हुनुहुन्छ र तपाईँको समस्यालाई तपाईँले ठुलो बनाउँदै हुनुहुन्छ। राजा दाउदको पहिलो लडाइँ थियो मानिससँग। ऊ पहिले लडाइँ गरेर आइसकेको थियो जङ्गलको बोसाहरूसँग, जङ्गलको बाघ र भालुसँग, स्याहारसँग ऊ लडाइँ गरेर आइसकेको व्यक्ति थियो। जब उसको लडाइँ चल्यो नि कोसँग? गोलियात। गोलियात कस्तो हो? गोलियात भनेको दैत्य, त्यस्तो ठुलो, कसले पनि हिम्मत गर्नु नसकेको, सिपालु लडाइँमा उसको तरवारै बोक्नु नसक्ने मान्छेहरू, त्यस्तो धेरै बलियो। जब उसले लडाइँ गर्यो नि, लडाइँ गर्दाखेरि नि उसले परमेश्वरलाई यति धेरै माथि बनाएको छ, त्यो गोलियातलाई यति धेरै सानो बनाएको छ। जब उसले लडाइँ गर्यो नि, प्रभुले उसलाई विजय दिनुभयो।
बुझ्दै हुनुहुन्छ? प्रभुले उसलाई विजय दिनुभयो। हाम्रो जीवनमा सायद लडाइँ चलिरहेको छ होला, हेर्दै ठुलो देखिन्छ। यो समस्या मेरो जीवनबाट कहिले पनि निक्लेर जाँदैन, मेरो छोराछोरी कहिले पनि परिवर्तन हुँदैन, यो रोग मेरो जीवनबाट कहिले नि जाति हुँदैन, जिन्दगीभर मैले दबाई खानुपर्छ, यो पीडा, यो दुखाइ, यो अवस्थाबाट म जीवनभरि सधैँ जानुपर्छ। सायद तपाईँले ठुलो कुरा देख्दै हुनुहुन्छ। तपाईँलाई एउटा कुरा म भनौँ, राजा दाउदले भनेको जस्तो यो पलिस्ती जो चाहिँ खतना नगरेको को हुन्? राजा दाउदले हेर्नुहोस् त, परमप्रभुको नाउँलाई उचालेको छ, तर त्यो समस्यालाई सबैभन्दा घटिया शब्द उसले प्रयोग गर्यो, यो खतना नगरेको पालेस्टिन को हुन्? हामीलाई थर्काउने, हाम्रो सेनाको विरुद्ध लडाइँ गर्ने, आज यसलाई म मारेर नि, यसलाई म मारेर यसको मासुहरू आकाशको पक्षी र जमिनको जनावरलाई म खुवाइदिनेछु, अनि सारा संसारले चाल पाउनेछ इजरायलमा महान परमेश्वर हुनुहुन्छ। परमेश्वरको नामलाई हेर्नुहोस् त, कति महान उसले बढाएको छ र शत्रु शैतान समस्यालाई उसले धेरै तल बनाएको छ। हाम्रो जीवनमा गनगन गर्नु हुँदैन, तर गनगनको सट्टा हामीले के गर्नुपर्छ? We gotta praise God. If you complain, you remain. If you praise, you raise. जब तपाईँले कम्प्लेन गर्नुहुन्छ, तपाईँ त्यही ठाउँमा बस्नुपर्छ। तर जब तपाईँले त्यसको बिचमा पनि परमेश्वरलाई प्रशंसा, उहाँलाई आराधना गर्नुहुन्छ नि, त्यहाँबाट तपाईँ माथि जानुहुन्छ। सायद सोचे जस्तो जीवन तपाईँको छैन, देख्नुहुन्छ चारैतिर समस्याको बाढीले तपाईँलाई घेरेको छ, अन्धकारले तपाईँलाई ढाकेको छ, तर त्यो बिचमा पनि तपाईँले प्रशंसा गर्नुहोस्। अनि हेर्नुहोस् त, त्यस पछाडि मात्र नि यो भजनको पुस्तकमा त्यस पछाडि मात्रै परमेश्वरको आशिष तल तल तपाईँले पढ्नुहोस्। उहाँलाई हेर्नेहरू के हुनेछ? उज्जवल हुनेछ। अनि तिनीहरूको शिर शर्मले कहिले पनि, शर्मले कहिले पनि झुक्ने छैन। आहा, विचार गर्नुहोस् प्रिय, सायद आज तपाईँको शिर शर्मले झुक्रेको छ, त्यो बिचमा पनि परमेश्वरलाई प्रशंसा गर्नुहोस्। आमेन। तपाईँको परिवार शर्मले झुकेको छ, अवस्था नाजुक छ, तपाईँ त्यो ऋणबाट बाहिर जान सक्नुहुन्न, यसलाई त त्यो ऋणले नै मार्छ ल, अब यो उँभो लाग्दैन, यसको परिवार खत्तम भयो, अब घटिया, अब गयो, अब केही पनि काम लाग्दैन, तपाईँलाई मान्छेले भनेको छ। त्यसको बिचमा पनि तपाईँले के गर्नु पर्यो? हर समय परमप्रभुलाई हामी प्रशंसा गर्नुपर्छ। माछा फिसिङ गर्नु जानुहोस्, परे नपरे तापनि thank you Lord anyway भन्नु जान्नुपर्छ। तपाईँले सोचेको जस्तो भएन, ठुलो सपना बोकेर जानुभयो, त्यो साकार भएन, थुइया, यस्तो भयो उस्तो भयो, प्रार्थना गरेको पनि भएन, तपाईँ नभन्नुहोस्। त्यसको बिचमा पनि thank you Lord anyway, जे भए तापनि प्रभु धन्यवाद तपाईँले भन्नुहोस्। आमेन, हालेलुया। जे भए तापनि प्रभु तपाईँले यो एटिट्युड तपाईँले राख्नुपर्छ। आमेन, हालेलुया। अनि राजा दाउदको जीवन तपाईँले हेर्नुहोस्। राजा दाउदले परमप्रभुलाई आराधना गरेको, प्रशंसा गरेको तपाईँले धेरै पाउनुहुन्छ। उसलाई शत्रुले मात्र होइन, इजरायलदेखि बाहिरको शत्रुता ठिकै छ, त्यसलाई परास्त गर्न सजिलो छ, तर आफूभित्रै घरभित्रको शत्रुलाई चाहिँ नि, घरभित्रको चोरलाई कहिले पनि हामीले छेक्न सक्दैनौँ। यदि घरभित्र चोर छ भने तपाईँले जस्तोसँग लाउनुहोस्, चोरी हुन्छ। घरभित्रको लडाइँ छ भने त्यो लडाइँ जस्तो ठुलो लडाइँ केही पनि होइन। त्यो भएर सिभिल वार नि, सिभिल वारलाई के भन्छ नेपालीबाट? नेपाली सिभिल वारलाई के भन्छ गजु? गृहयुद्ध। गृहयुद्ध, गृहयुद्ध सबैभन्दा देश देशको युद्ध केही पनि छैन, हारजित हुन्छ, सबै कुराहरू थाहा नभए तापनि त्यो कुरामा सहज हुन्छ। तर गृहयुद्ध, सिभिल वार भनेको नि डेन्जर कुरा हो। त्यही भएर प्रभु येशूले के भन्नुभयो? यदि कुनै घरमा युद्ध छ भने त्यो घर टिक्न सक्दैन उहाँले भन्नुभयो। यदि मण्डलीभित्र नै फुटहरू छ भने त्यो मण्डली टिक्न सक्दैन। बाहिरकोले हामीलाई जति नै आक्रमण गरे तापनि यदि हामी भित्र बलियो छौँ भने नि त्यो बाहिरको कुराले हामीलाई केही पनि असर पार्दैन। तर हामी भित्र नै एकअर्कालाई चिथोर्छौँ, एकअर्कालाई टोक्छौँ, तितोपना राख्छौँ, एकअर्कामा हामी लडाइँ गर्छौँ भने नि त्यो मण्डली कहिले पनि टिक्नेवाला छैन।
राजा दाउदको समयमा गृहयुद्ध भयो। कसरी भन्दाखेरि परमेश्वरले उसलाई बोलाइसक्नु भएको थियो, राजाको अभिषेक गरिसक्नु भएको थियो शमूएल अगमवक्ताद्वारा। तर त्यो बेलामा अर्को राजा थियो जसको नाम चाहिँ सावल राजा। सावल राजा राजा भए तापनि ऊबाट अभिषेक खोसिसकेको थियो। जस्ट नामले मात्रै राजा थियो। कोहीबाट परमेश्वरले बोलावट खोज्नुहुन्छ नि, अनि जस्ट पास्टर चाहिँ पास्टर नाम टाइटल हुन्छ, तर उसको बोली ऊ नै अभिषेक हुँदैन, त्यो चाहिँ अभिषेक खोसिसकिएको। सावल चाहिँ उसको विरुद्धमा उठेको थियो। अनि त्यो बेलामा राजा दाउदको सेनाहरू कस्तो थियो थाहा छ? ऋणमा परेको, कष्टमा परेको, होइन, गरिबी, लुते, लङ्गडा उसको सेनाहरू थियो। तर साउल राजा भन्ने ऊ लडाइँमा प्रकोप, उसको सेनापतिहरू त्यस्तो त्यस्तो एक्सपर्ट, अनि तिनीहरू चाहिँ राजा साउललाई, राजा दाउदलाई मार्नको लागि दिनरात खोजिहिँड्थ्यो। तर त्यसको बिचमा पनि राजा दाउदले परमेश्वरसँग प्रशंसा गर्न छाडेन। कोही बेला ऊ ओडारमा छाडियो, कोही बेला ऊ मरुभूमिमा छाडियो, कोही बेला ऊ कस्तो अवस्थामा छाडियो, तर छाडे तापनि नि उसले आफैले भन्दैछ, प्रशंसा हर समय प्रशंसा मेरो मुखमा रहनेछ। गनगन होइन, प्रभु यो साउल राजा कहिले मर्छ र मेरो उद्धार हुनेछ प्रभु, अह। तर जब उसले प्रशंसा गर्यो नि, प्रशंसा गर्दाखेरि नि तपाईँलाई थाहा छ, राजा त्यो बेलामा नै प्रशंसाको बिचमा नै राजा दाउदलाई परमेश्वरले यस्तो लडाइँको मानिस बनाउनु भयो, यति यति सिपालु बनाउनु भयो। त्यति मात्र होइन, राजा दाउदलाई पछ्याउने जति पनि 3D army थियो, डिस्ट्रेस, डिस्कन्टेन्ट, जति पनि मानिसहरू थियो नि, ती मानिसहरूलाई परमेश्वरले बलवान बनाउनु भयो। बाइबलले हामीलाई भन्छ, राजा दाउदको अङ्गरक्षा, राजा दाउदको एकजना सिपाहीले नि एउटा तरवारको भरमा 800 जना शत्रुलाई एकैचोटि मारिदियो। त्यस्तो लुते लङ्गडालाई पनि परमेश्वरले यति महान तरिकाले चलाउनु भयो। कारण किन? त्यसको बिचमा परमेश्वरले रहस्य राख्नुभएको थियो। त्यो रहस्य के हो थाहा छ? के हो थाहा छ? प्रशंसा। उसले हर समय उसले मुखले प्रशंसा परमेश्वरको गरिरहेको छ। आमेन, हालेलुया। हर समय प्रशंसा मेरो मुखमा रहनेछ। उसले परमेश्वरलाई कम्प्लेन गर्न, प्रभु मेरो जीवन यति नै होला, अब त म खेर गएको होला, अब त मेरो भागमा यति नै परेको होला प्रभु, अब म मेरो जीवन गयो प्रभु। न, उसले he never complain. The instead of complain, he praise God. परमेश्वरलाई उसले प्रशंसा गर्यो। के आज तपाईँको जीवनमा पनि थोरै छ? तपाईँले थोरै पैसा देख्नुहुन्छ, थोरै लगानी देख्नुहुन्छ, थोरै सम्बन्ध देख्नुहुन्छ, हरेक कुरामा तपाईँले थोरै देख्नुहुन्छ। त्यो बेलामा परमेश्वरलाई धन्यवाद दिनुहोस्। जति तपाईँले उहाँलाई प्रशंसा गर्नुहुन्छ, उहाँलाई आराधना गर्नुहुन्छ नि, त्यति नै परमेश्वरले तपाईँलाई माथि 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 उठाउनुहुन्छ। हामी नेक्स्ट स्टोरी हामी जाउँ, नेक्स्ट नयाँ नियममा प्रेरितको पुस्तक हामीले 16। उनीहरूले तिनीहरूलाई निकै छाडी लगाएपछि उनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानामा हाकिमहरूलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा, सबैले भन्नुहोस् त भित्री भाग, सबैले भन्नुहोस् त भित्री भाग, सम्झिराख्नुहोस्, लागि तिनीहरूको खुट्टामा ठुङ्गुरो ठोकेर, साङ्ला या केही कुरा ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए। परमेश्वरको भजन भनेको उनीहरूले परमेश्वरलाई आराधना स्तुति गरिरहेको थिए र अरू कैदीहरूले यो सुनिरहेको थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो, झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खोलिए। अब हेर्नुहोस् है, यो ठाउँमा नि, यो ठाउँमा जुन चाहिँ राजा सिसर राजा बस्ने ठाउँमा त्यहाँ म पुगेको थिएँ। अनि पुग्दाखेरि इन्स्ट्रक्टरले मलाई देखाउनु भयो, सिलास र पावल यो ठाउँमा राखिएको थियो। त्यो ठाउँ हेर्दा म आफै छक्क परेँ। हे प्रभु, म त सोच्थेँ, म कल्पना गर्थेँ त्यो ठाउँ भनेको त हामीले झ्यालखाना देखेको जस्तो लाग्थ्यो, तर त्यो यस्तो डेन्जर यस्तो ठाउँ थियो। भित्री भाग भनेको पहिलो भाग, दोस्रो भाग, भित्र तेस्रो भाग। उनीहरूलाई चाहिँ साधारण ठाउँमा राखिएको थिएन, तर उनीहरूलाई कहाँ राखिएको थियो? भित्र ठाउँमा राखिएको थियो। अनि त्यो भित्री ठाउँमा कस्तो हुँदो रहेछ म तपाईँलाई हेर्नुहोस् है, सायद तपाईँ घिनाउनुहुन्छ होला, तर यो कुरा मैले भन्नुपर्छ। त्यो ठाउँ चाहिँ पहिलो र दोस्रोले दिसापिसाब गर्ने ठाउँ देखायो, अनि त्यसको कुलो बगेर चाहिँ भित्री ठाउँमा जाँदो रहेछ। भने पछाडि तपाईँ एकचोटि विचार गर्नुहोस् त, उनीहरूको बस्ने ठाउँ कस्तो थियो? दुर्गन्धले भरेको, झेलरीले दिसापिसाब गरेको, मैलाहरू गरेको त्यो डङ्गुर चाहिँ सिलास र पावल भएकोमा जान्थ्यो। अब उनीहरूलाई कसरी बाँधिएको थियो? हात र खुट्टासँगै बाँधिएको थियो। उनीहरूको हात र खुट्टा हामी पो अलिक गनायो भने नाक थुन्न हामीलाई सजिलो हुन्छ, तर सिलास र पावल भन्ने चाहिँ सक्थेन। तर त्यसको बिचमा पनि सिलास र पावलले गर्नु गरेन, प्रभु मैले तपाईँलाई यत्रो सेवकाई गरेँ, तपाईँको दुःख बोकेँ, तपाईँको लागि मैले थुकाइ सहेँ, कुटाइ सहेँ, तर आज म किन यस्तो प्रभु, ममा के गल्ती भयो भनेर उनीहरूले ग्रहण गरेन। तर त्यसको बिचमा उनीहरूले के गर्यो? प्रार्थना गर्यो। त्यही भएर हर समय भन्ने दुईवटा शब्द तपाईँले पाउनुहुन्छ, पुरानो नियममा प्रशंसा, नयाँ नियममा के हो? प्रार्थना। अनि प्रार्थना पनि एउटा प्रशंसा र स्तुतिको भाग हो। यदि तपाईँले परमेश्वरलाई प्रशंसा स्तुति गर्नुभयो भने त्यो पनि एउटा प्रार्थनाको एउटा सर्टन भाग हो। तपाईँले प्रार्थना उहाँलाई गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? जब मध्यरातमा, कतिखेर जब मध्यरातमा उनीहरूले प्रशंसा स्तुति गरे नि, 81 बाइबलले भन्छ, 81 के भयो? भुइँचालो गयो। अनि के भयो? ढोकाहरू उग्रियो। अनि उनीहरूमा बाँधेको साङ्ली के भयो? तोडियो। प्रिय, म आज यो प्रोफेटिक वर्ड तपाईँको जीवनमा मैले भन्दैछु। आजको दिनदेखि तपाईँको जीवनमा साथ हरेक साङ्लाले तपाईँ बाँधिएको हुनुहुन्छ होला। समस्याको साङ्लाले, फाइनेन्सको साङ्लाले या सम्बन्धको साङ्लाले तपाईँ हिँड्नु सक्नुभएको छैन होला। तर त्यसको बिचमा पनि तपाईँले परमेश्वरसँग प्रशंसा गर्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्। 81 तपाईँको जीवनमा बन्द भएको ढोकाहरू खुलिनेछ, 81 बिजनेसहरू उग्रेर जानेछ, 81 मानिसहरू कनेक्सनमा तपाईँको जीवनमा आउनेछ, 81 तपाईँको परिवारमा ड्रास्टिक चेन्ज हुनेछ, 81 तपाईँको जीवनमा हरेक कुरा परिवर्तन भएर जानेछ। त्यति मात्रै न, ढोका खुल्ला मात्रै होइन, तर उनीहरूमा बाँधेको जति पनि साङ्ली थियो नि, ती सबै तोडिएको छ। प्रशंसामा शक्ति छ, आराधनामा शक्ति छ, जसले तपाईँको जीवनमा ठुलो छुटकारा ल्याउँछ, ठुलो परिवर्तन ल्याउँछ। हाम्रो जीवनमा सायद यस्तै अवस्था तपाईँको जीवनमा छ होला। प्रिय सुन्नुहोस्, आज सोचेको जस्तो जीवन सबैको छैन, तर सोचेको जीवन जस्तो हुनुको लागि चाहिँ हामीले नसोचेको ठाउँमा पनि परमेश्वरलाई हामीले स्तुति गर्नुपर्छ। नसोचेको अवस्थामा। योनाको बारेमा तपाईँलाई थाहा छ, जोनाको बारेमा। जोनालाई माछाले, वेलले निलिदियो। निलिदिँदाखेरि ऊ समुद्रको गहिराइमा ऊ हराएको छ। हुरीले उसलाई बेरेको छ। बिचरा जोना थाहै छैन माछाले खायो कि म समुद्रमा छु। तर त्यसको बिचमा पनि उसले परमेश्वरलाई प्रशंसाको बलिदान चढाए भन्छ। के चढाए? प्रशंसाको बलिदान। हेर्नुहोस् त, तपाईँ पनि अन्धाधुन्दा लाइफ भइरहेको छ, गन्तव्य के हो, डेस्टिनी के हो थाहा छैन, त्यस्तो भइरहेको छ। समस्याको हुरी, समस्याको बेरीले तपाईँलाई बेरेको छ। हरेक कुरा तपाईँको जीवनमा आइलागेको छ। नसोचेको कुराहरू, नसोचेको अवस्थाबाट तपाईँ गइराख्नु भएको छ। योना जस्तो त्यस्तो अवस्थामा पनि उसले परमेश्वरलाई आराधना गरेको छ। अनि जब उसले परमेश्वरलाई आराधना गर्यो नि, बाइबलले भन्छ परमेश्वरले आज्ञा दिनुभयो त्यो माछालाई र समुद्रको पाखामा त्यो माछाले उखालिदियो। यदि योनाले परमेश्वरलाई प्रशंसा नगरेको भए माछाले उसलाई समुद्रको पाखामा होइन, समुद्रमा उकालिदिन्थ्यो। भन्नु खोजेको, ऊ फेरि मर्नु पर्थ्यो। तर परमेश्वरलाई धन्यवाद, योनाको निम्ति परमेश्वरले यस्तो सजिलो बाटो बनाइदिनु भयो, किनभने योनाले परमेश्वरलाई सरापेन, योनाले परमेश्वरलाई गणन गरेन, तर योनाले परमेश्वरलाई के गर्यो? आराधना गर्यो। बलिदान भनेको कुरा थाहा छ? प्रशंसाको बलिदान भनेको थाहा छ? बलिदान भन्ने शब्द के हो भने नि, जब तपाईँ सक्नुहुन्न, गर्नुभयो भने त्यसलाई बलिदान भन्छ। सेक्रिफाइस भनेको त्यो हो। आमाले आफ्नो नानीको निम्ति कति सेक्रिफाइस गर्छ। निन्द्रा लागिरहेको हुन्छ, कामबाट नानी प्याँ गर्छ, डाइपर फेर्नै पर्यो, त्यसलाई सेक्रिफाइस भन्छ, त्यसलाई बलिदान भन्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर हामीले कतिखेर प्रशंसा, स्तुति, आराधनाको हामी बलिदान गर्न सक्छौँ? जब जीवन सोचेको जस्तो हुँदैन, जब त्यो बेला हामीलाई गाह्रो हुन्छ, प्रभु भन्नु पनि आउँदैन, प्रभुलाई पनि बिर्सिनु जस्तो लाग्छ, प्रभुको नामलाई हप्काउनु सराप्नु जस्तो लाग्छ, प्रभुलाई हामीले गणन गरौँ जस्तो लाग्छ, सबैलाई हामीले कराउँ जस्तो लाग्छ। तर त्यसको बिचमा पनि तपाईँले बलिदान गर्नुभयो भने, सेक्रिफाइस गर्नुभयो भने त्यो जस्तो अर्पण ठुलो केही पनि होइन। जसले पनि प्रेज the lord भन्छ, सफलता हुँदैन। म ग्रेजुएट भएँ, प्रेज the lord प्रभु। म ड्राइभर लाइसेन्समा पास भएँ, प्रेज the lord भन्नु सक्छ। तर फेल भएको अवस्थामा परमेश्वरलाई धन्यवाद दिन सक्नुभएको छ? मेरो श्रीमती ड्राइभिङ लाइसेन्समा फर्स्ट टाइम ऊ जाँदाखेरि त्यत्रो प्र्याक्टिस गर्यो, तर उसले त्यो अर्कै ठाउँमा लगेको थियो, यहाँबाट अलिक टाढो बाटो लगेको थियो, डाँडा काँडा रहेछ, उसले स्टप साइन देखेन र सोट्टै गएछ। अनि एकैचोटि फेल भन्दैछ। अनि उसले भन्यो, होइन मैले राम्रै कुदाएको त, म फेल भएँ भने। उसले अनि रिसाउँदै थियो, यो केटी कस्तो केटी यो भन्दै थियो। अनि मैले परमेश्वरलाई धन्यवाद दियो, सायद केही थियो, के भएर परमेश्वरले गर्नुभयो। त्यो केटी हेर्दा ग्रम्पी थियो, it's okay, सायद बुढासँग झगडा गरेर आएला, तिमीलाई रिस बोकेला, केही पनि छैन भने मैले उसलाई सम्झ। फेरि ऊ भन्छ, होइन मैले रोकेको थिएँ, रोक्नु त रोकेको थिएँ भन्छ। अनि फेरि फेरि देखिनँ भन्छ, रोकेको थिएँ भन्छ, के भन्छ। म त्यो ठाउँमा गएँ अनि फेरि एकचोटि हेरेँ, अनि मैले उसलाई भनेँ, प्रभुलाई धन्यवाद दियो, केही पनि छैन। फेरि झ्याउ रहेछ, पैसा तिर्नुपर्ने, क्लास बस्नुपर्ने, फेरि पढ्नुपर्ने, झ्याउ रहेछ। जस्तो जस्तो झ्याउ भए तापनि त्यो योनालाई पनि अब वेल भने कत्रो ठुलो माछा, लेउ खाएको माछाको झ्याउ त कति आइलाग्यो लाग्यो, तर त्यस्तो झ्याउमा पनि उसले म्याउ म्याउ गरेर परमेश्वरलाई आराधना गर्यो। तिमीले परमेश्वरलाई धन्यवाद देऊ, जसरी भए पनि तिमीले पाउँछौ, तिमीले गर्नु सक्छौ भनेर उसलाई मैले भनेँ। अनि केही हप्ता पछाडि हामी त्यो उसको एक्सपायर हुनु आँटेको थियो, ड्राइभर लाइसेन्स के अरे पर्मिट एक्सपायर हुनु आँटेको थियो। अनि हामीले रिन्यू गर्नु गयौँ। अनि जाँदाखेरि जस्ट मैले रिक्वेस्ट मात्रै गरेँ, उसको एक्सपायर पनि हुनु आँटेको छ, यही अब 2-3 दिनमा हुन्छ, केही त्यस्तो प्लेस छ भनेको, एकछिन बस हामी हेर्छौँ भन्यो। ओहो एउटा ठाउँ रहेछ, अलिकति समय छ, जान्छस् भन्यो। Why not भन्यो, सट्टै गयो, सट्टै पास भएर आयो। अब हेर्नुहोस् है, कोही बेला हेर्नुहोस् है, परमेश्वरले हामीलाई यस्तो अवस्था लानुहुन्छ जहाँ चाहिँ परमेश्वरलाई हामीले यति महान देखाउँछौँ। ऊ पास हुने बित्तिकै यस्तो खुसी, मलाई थाहा भयो एक्सप्रेसन, किनभने ऊ फेल हुँदाखेरि उसको एक्सप्रेसन अनुहार हेरेको छैन, गोरी मान्छे, रातो रातो कान पनि आगै आउला जस्तो, मलाई पो कुट्ला जस्तो यस्तो। अनि हुँदाखेरि त्यस्तो आमामामा सानो सानो मुख छ, गालासम्म पुगेको देख्छु, आमामा खुसी होइन, सेती मान्छे, आमामा झन् सेती देख्छु, खुसी देख्छु। के भयो भने डिआईमा पास भएँ, हो प्रभुलाई धन्यवाद, thank you lord. तर त्यही thank you lord अगाडि पनि गरेको भए कति राम्रो हुन्थ्यो, मैले उसलाई सिकाएँ। कोही बेला परमेश्वरले हामीलाई यस्तो यस्तो हामीलाई ठाउँ बनाइदिनु हुन्छ कि ताकि उहाँको नामलाई हामी धेरै माथि राख्छौँ। भर्खरै भएको घटना, ऊ रिसाउँदै थियो, अनि मैले भने किन रिसाएको भन्दाखेरि हाम्रो जेस्पर त्यो स्टेयरबाट चढेर माथि बसेर पो करेर आएको रहेछ, त्यहाँबाट लड्यो भने त उसको टाउको साउको घाँटी साँटी भाँचिन्छ। अनि रिसायो। अनि मैले उसलाई भने प्रभुलाई धन्यवाद देऊ, किन? किनभने यदि त्यो कुरा तिमीले देखेको थिएनौ भने प्रभुको सुरक्षामा तिमीले कसरी विश्वास गर्थ्यौ? त्यो देख्यौ र प्रभुले सुरक्षा गर्नुभएको भने तिमीलाई विश्वास भयो। परमेश्वरलाई धन्यवाद देऊ। प्रभुलाई हामी धन्यवाद दियौँ।
कस्तो कस्तो डेन्जर अवस्थाहरू हामीले देख्छौँ, तर देखे तापनि त्यो कुरामा पनि हामीले प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। Amen. Thank you Lord anyway. जब तपाईँले धन्यवाद दिनुहुन्छ नि, धन्यवादले चाहिँ बन्द भएको ढोकाहरू, जसरी सिलास र पावललाई बाँधिएको त्यो साङ्लाहरू थियो नि, साङ्लाहरू तोड्यो। त्यति मात्र भएन, उनीहरूलाई बन्द गरेको त्यो जुन ढोका थियो नि, त्यो ढोका पनि उग्रेको छ। त्यति मात्र होइन, प्रभुले महान काम गर्नुभयो। त्यहाँको जो अङ्गरक्षा नभनौँ, त्यहाँको जो एउटा पाले थियो, त्यो पालेले पनि अन्तिममा प्रभुलाई पाएको छ। Isn't that amazing? Hallelujah. जस्तै अवस्थामा पनि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। तपाईँले हबक्कुकको पुस्तकमा हेर्नुहोस्, न त फल लागोस् मेरो जैतुनको बोटमा, न त फल लागोस्, न मेरो भेडा बाख्राहरू गोठमा होस्, न कुनै पनि प्रशस्ता होस्, तर के गर्नेछु? म रमाउनेछु र प्रभुलाई धन्यवाद दिनेछु। अवस्था जस्तो भए तापनि, गम्भीर भए तापनि, तर प्रभुलाई धन्यवाद दिनुहोस्। धन्यवाद हामीले कसरी दिने? नराम्रो कुरा देखिन्छ, राम्रो वचन बोलेर उहाँको नामलाई उचाल्नुहोस्। आमेन। यदि तपाईँको जीवनमा तपाईँले बिरामी देख्नुभयो भने आफूलाई परेको, प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, यो बिरामीबाट तपाईँले मलाई चाँडै निकाल्दै हुनुहुन्छ, तपाईँको कोर्राको चोटले म निको हुँदैछु। सायद तपाईँ लाज शर्ममा हुनुहुन्छ, तपाईँले भन्नुहोस्, प्रभु यो अवस्था मेरो परिवारमा आएको छ, तर तपाईँले लाजको साथ मेरो परिवारलाई तपाईँले दोब्बर आधार तपाईँले दिनुहोस् प्रभु, म धन्यवाद दिन चाहन्छु। अवस्था कस्तो गम्भीर छ, प्रभुलाई धन्यवाद। सम्बन्ध यस्तो भयो प्रभु, तर म प्रार्थना गर्छु बेस्ट मान्छेहरू तपाईँलाई ल्याउँदै हुनुहुन्छ, बेस्ट कुराहरू तपाईँले ल्याउँदै हुनुहुन्छ, तपाईँले धन्यवाद दिनुहोस्। आमेन। आउनुहोस् न, हामी आफ्नो आँखा बन्द गरौँ, प्रभुलाई हामी धन्यवाद दिउँ। सायद हुनसक्छ तपाईँले प्रभुलाई कुनै पनि ठाउँमा गणन गर्नु भनेको चाहिँ यो मुखले मात्रै होइन, तर त्यो बारेमा तपाईँले प्रार्थना नगर्नु पनि एउटा गनगन हो। किनभने यदि गनगन गर्यो भने त्यसले प्रार्थना गर्दैन र प्रार्थना गर्ने मान्छेले गनगन गर्दैन। बुझिराख्नुहोस्। त्यसको बिचमा पनि तपाईँ आफ्नो हात उठेको छैन भने तपाईँले परमेश्वरसँग गणन गर्दै हुनुहुन्छ। सायद तपाईँको जीवन सोचेको जस्तो छैन, तपाईँको परिवारमा सोचेको जस्तो भइरहेको छैन, तपाईँको काम पनि सोचिरहेको जस्तो भएन, तर त्यसको बिचमा प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु तपाईँ प्रबन्धकर्ता हुनुहुन्छ, you are my provider Lord. तपाईँले भन्नुहोस्, प्रभु तपाईँले मलाई प्रोभाइड गर्नुहुन्छ, बेस्ट कामहरू तपाईँले मलाई दिनुहुन्छ। प्रभु धन्यवाद, तपाईँले मलाई मागेको भन्दा बढी प्रशस्त मात्रामा तपाईँले दिनुहुन्छ। खोफान्टी नेसै ताराला बान्ठो रेबोबो रिसेन्टेरेबे। मेरो शरीरको जति पनि दुर्बलताहरू छ, मेरो शरीरको जति पनि अवस्थाहरू छ प्रभु, ती अवस्थाबाट म अहिले गुज्रिरहेको छु, त्यो राम्ररी तपाईँलाई थाहा छ प्रभु। मैले भन्दा बढ्ता तपाईँले जान्नुहुन्छ। जसले मेरो भविष्यलाई देख्नुभयो, तपाईँले जसले मेरो वर्तमानलाई देखिराख्नु भएको छ, अतीत सबै कुरा बनाउने तपाईँ हुनुहुन्छ। किनभने तपाईँको नजरमा कुनै एउटा सानो कण पनि लुक्दैन, तपाईँको ज्योतिमा हरेक अँध्यारोहरू प्रकट गरिन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो व्यक्तिगत जीवनमा जस्तै अवस्थाहरू घटे तापनि, सायद योना जस्तो आफ्नै कारणले माछाको पेटमा, आफ्नै गल्तीको कारणले माछाको पेटमा बस्नु पर्यो। सायद मेरो आफ्नै गल्तीको कारणले गर्दा यो अवस्था म अहिले भोग्दैछु होला, तर यो अवस्थाको बिचमा पनि प्रभु जसरी योनाले परमप्रभु तपाईँलाई प्रशंसा गर्यो, तपाईँको नाउँलाई बढी बढाउ गर्यो, तपाईँको महिमालाई उसले देख्यो। त्यस पछाडि त्यो माछालाई तपाईँले आज्ञा गर्नुभयो र माछाले समुद्रको छेउ पाखामा उसलाई उकालिदिएको छ। ऊ सुख भूमिमा ऊ हिँड्न पाएको छ। प्रभु म धन्यवाद दिन चाहन्छु तपाईँलाई। तपाईँ कति महान हुनुहुन्छ। तपाईँले हामीलाई एभ्री चान्स हामीलाई दिनुहुन्छ। वान चान्स हामीले गुमाए तापनि, गल्ती गरे तापनि, another chance, another favor, another grace तपाईँले हामीलाई दिनुहुन्छ। प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। खुरिया मान्ठेरिया साताराबा रेपोमसिठेरी आखान्टे नतास्तेरे पान्ठो लेबी मातो असुक्री आफन्तो लिसाने अला हास्यर मान्थे। प्रभु आजको दिनदेखि तपाईँको प्रशंसा निरन्तर मेरो मुखमा रहोस्। प्रभु म प्रार्थना गर्न चाहन्छु।
मेरो ओठमा रहेको होस् निरन्तर परमप्रभुको प्रशंसा, मेरो ओठमा रहेको होस्, मेरो मुखमा रहेको होस् प्रभु, ताकि म तपाईँलाई सधैँ धन्यवाद दिन सकौँ। प्रभु, धन्यवाद दिन चाहन्छु। Thank you आजको दिनको लागि। सबै महिमा तपाईँलाई येशूको नाउँमा, आमेन, आमेन, आमेन। सबैलाई जय मसीह। God bless you, God bless you.